सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी परिमार्जित नयाँ पाठ्यक्रममा आधारित निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तर सेट 1 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बालमैत्री विद्यालय मापदण्ड अनुसार विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडाइ कति अपेक्षा गरेको छ? अप्सन क 16 इन्च, अप्सन ख 16.5 इन्च, अप्सन ग 18 इन्च र अप्सन घ 19 इन्च। यसको सही उत्तर रहेको छ अप्सन ग 18 इन्च। प्रश्न नम्बर 2, अध्यापन अनुमति पत्रको पाठ्यक्रम 2078 कहिले सार्वजनिक गरिएको हो? अप्सन क विक्रम सम्वत 2078 चैत्र 2 गते, अप्सन ख विक्रम सम्वत 2078 चैत्र 4 गते, अप्सन ग विक्रम सम्वत 2078 चैत्र 1 गते र अप्सन ग विक्रम सम्वत 2078 चैत्र 10 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2078 चैत्र 2 गते। प्रश्न नम्बर 3, सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किल के को अथवा सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किलको रूप कस्तो हुन्छ? अप्सन क बहुव्यवहार उपयोगी, अप्सन ख दैनिक उपयोगी, अप्सन ग शैक्षिक सहायता र अप्सन घ प्राविधिक सहयोगी। यसको सही उत्तर रहेको छ अप्सन घ प्राविधिक सहयोगी। प्रश्न नम्बर 4, सूचना र प्रविधिको माध्यमबाट अनौपचारिक शिक्षाको पहुँच व्यापक बनाइनेछ भन्ने नीति केमा समावेश गरिएको छ? अप्सन क अनौपचारिक शिक्षा नीति 2063, अप्सन ख नेपालको संविधान 2072 र अप्सन ग स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क अनौपचारिक शिक्षा नीति 2063। प्रश्न नम्बर 5, परीक्षणको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्ने र समान उत्तर आउने खालको छ भने उक्त साधनमा कुन गुण भएको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख वैधता, अप्सन ग विविधीकरण र अप्सन ख वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 6, निरन्तर शिक्षा तहको समयावधि शिक्षा तह 2 को समयावधि कति हो? अप्सन क 4 महिना, अप्सन ख 3 महिना र अप्सन ग 6 महिना र अप्सन घ 7 महिना। यसको सही उत्तर रहेको छ अप्सन क 4 महिना। प्रश्न नम्बर 7, शिक्षकले शिक्षण गर्नु पूर्व मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? अप्सन क गेदा कार्यमा, अप्सन ख शैक्षिक सामग्रीमा, अप्सन ग कक्षा कोठा व्यवस्थापनमा र अप्सन घ विद्यार्थीको पोसाकमा। यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा कोठा व्यवस्थापनमा। प्रश्न नम्बर 8, भइपरि आउने बिदा शिक्षकले वर्षभरिमा कति दिन पाउने व्यवस्था रहेको छ? अप्सन क 5 दिन, अप्सन ख 6 दिन, अप्सन ग 8 दिन र अप्सन घ 10 दिन। यसको सही उत्तर रहेको छ अप्सन ख 6 दिन। प्रश्न नम्बर 9, प्रभावकारी सिकाइमा दण्डलाई नकार्न मिल्दैन भन्ने मनोवैज्ञानिक को हुन्? अप्सन क स्किनर, अप्सन ख थर्नडाइक, अप्सन ग बान्दुरा र अप्सन घ प्याभलभ।
यसको सही उत्तर रहेको छ अप्सन ख थर्नडाइक। प्रश्न नम्बर 10, सामान्यतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो? अप्सन क सम्बलन वा पुनर्बल, अप्सन ख उत्तेजना, अप्सन ग विकास र अप्सन घ सन्तुलन। यसको सही उत्तर रहेको छ अप्सन क सम्बलन। प्रश्न नम्बर 11, सिकाइको अपवादमा के पर्दछ? अप्सन क चराले उड्नु, अप्सन ख बाघले मासु खानु, अप्सन ग माछा पानीमा पौड्नु र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ, नेतामा सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व कुन हो? अप्सन क स्वतन्त्र, अप्सन ख प्रजातान्त्रिक, अप्सन ग निरङ्कुश र अप्सन घ सहभागितामूलक। यसको सही उत्तर रहेको छ अप्सन ग निरङ्कुश। प्रश्न नम्बर 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन विधालयको अवधारणा राखेको छैन? अप्सन क सामुदायिक, अप्सन ख विशेष, अप्सन ग संस्थागत र अप्सन घ गुठी र सहकारी। यसको सही उत्तर रहेको छ अप्सन ख विशेष। प्रश्न नम्बर 14, समाज परिवर्तनको स्रोत कुन हो? अप्सन क विज्ञान र प्रविधि, अप्सन ख भौगोलिक अवस्थिति, अप्सन ग संस्कृति र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, शैक्षिक जनशक्ति विकास केन्द्रले सञ्चालन गर्ने गरेको तालिममा तलको कुन पर्दथ्यो? अप्सन क शिक्षक तालिम कार्यक्रम, अप्सन ख व्यवस्थापन तालिम कार्यक्रम, अप्सन ग प्रशिक्षक प्रशिक्षण कार्यक्रम र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, हाल अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ? अप्सन क 50, अप्सन ख 100, अप्सन ग 75 र अप्सन घ 90। यसको सही उत्तर रहेको छ अप्सन ख 100। प्रश्न नम्बर 16 मा रहेको छ, प्रश्न नम्बर 16 मा रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत देशभरमा कति शिक्षक तालिम केन्द्रहरू सञ्चालित थिए? अप्सन क 11, अप्सन ख 24, अप्सन ग 29 र अप्सन घ 53। यसको सही उत्तर रहेको छ अप्सन ग 29। प्रश्न नम्बर 18, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 ले कति विद्यालयमा नमुना परीक्षण गरेको थियो? अप्सन क 1600, अप्सन ख 1650, अप्सन ग 1800 र अप्सन घ 2000। यसको सही उत्तर रहेको छ अप्सन ग 1800। प्रश्न नम्बर 19, कुनै पनि कार्यालयमा काम गराउँदा लाग्ने दस्तुरबारे कहाँ उल्लेख गरिएको हुन्छ? अप्सन क सामाजिक परीक्षण, अप्सन ख गुनासो पुस्तिका, अप्सन ग उजुरी पेटिका र अप्सन घ नागरिक बडापत्र। यसको सही उत्तर रहेको छ अप्सन ग नागरिक बडापत्र। प्रश्न नम्बर 20, कुनै शिक्षाविद बाल केन्द्रित शिक्षाका प्रवर्तक मानिन्छन्? अप्सन क जोन लक, अप्सन ख जोन डिबे, अप्सन ग हेलेन पाल्भर र अप्सन घ रुसो। यसको सही उत्तर रहेको छ अप्सन घ रुसो। प्रश्न नम्बर 21, बुलुमका अनुसार ज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो? अप्सन क प्रयोग, अप्सन ख मूल्याङ्कन, अप्सन ग ज्ञान र अप्सन घ बोध। यसको सही उत्तर रहेको छ अप्सन ख मूल्याङ्कन।
प्रश्न नम्बर 22, सुसुप्त पाठ्यक्रम सम्बन्धी सामान्य दृष्टिकोण सर्वप्रथम कसले प्रस्तुत गरेका हुन्? अप्सन क डिबे, अप्सन ख फिलिप ज्याक्सन, अप्सन ग हेगल र अप्सन ग निकोल्स। यसको सही उत्तर रहेको छ अप्सन ख फिलिप ज्याक्सन। प्रश्न नम्बर 23, विशिष्ट उद्देश्यसँग कुन पक्ष मेल खाँदैन? अप्सन क मापनीय हुने, अप्सन ख पहुँच योग्य हुने, अप्सन ग राष्ट्रिय उद्देश्य समेट्ने र अप्सन ग प्राप्त गर्न सकिने। यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय उद्देश्य समेट्ने। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 को पाठ्य घण्टा कति रहेको छ? अप्सन क 26 घण्टा, अप्सन ख 32 घण्टा, अप्सन ग 28 घण्टा र अप्सन ग 30 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन ख 26 घण्टा। प्रश्न नम्बर 25, शैक्षिक सेवाहरू प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया दद्दत हो। अप्सन क शैक्षणिक व्यवस्थापन, अप्सन ख शैक्षिक व्यवस्थापन, अप्सन ग स्व व्यवस्थापन र अप्सन ग कक्षा कोठा व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक व्यवस्थापन। प्रश्न नम्बर 26, कुनै पनि विषयवस्तु र प्रस्तुतिकरण प्रक्रिया निर्धारण गर्नुपर्ने के हो? अप्सन क शिक्षण विधिको लक्ष्य, अप्सन ख शिक्षण प्रतिवेदन कार्यान्वयन, अप्सन ग शिक्षण विधिको उद्देश्य र अप्सन ग शिक्षण प्रविधि प्राविधिक र विकास। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षण विधिको उद्देश्य। प्रश्न नम्बर 27, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी कहिलेबाट भएको हो? अप्सन क सन् 1996, अप्सन ख सन् 1992, अप्सन ग सन् 1995 र अप्सन ग सन् 1999। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1996। प्रश्न नम्बर 28, समस्या समाधान विधिका चरणहरू मिल्दो कुन हो? अप्सन क समस्या पहिचान, समस्या समाधान, समस्या निदान। त्यस्तै अप्सन ख समस्या निदान, समस्या समाधान र समस्या पहिचान। त्यस्तै अप्सन ग समस्या पहिचान, समस्या विश्लेषण र समस्या परीक्षण। त्यस्तै अप्सन घ समस्या पहिचान नै समस्या, अप्सन घ समस्या समाधान, समस्या पहिचान र समस्या निदान। यसको सही उत्तर रहेको छ अप्सन ग समस्या पहिचान, समस्या विश्लेषण र समस्या परीक्षण। प्रश्न नम्बर 29, मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? अप्सन क किल प्याट्रिक, अप्सन ख लरेन्स स्टेनहाउस, अप्सन ग कुर्ट लेभिन र अप्सन घ फ्रेडरिक ली पेले। यसको सही उत्तर रहेको छ अप्सन ग फ्रेडरिक ली पेले। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? अप्सन क सामान्य, अप्सन ख चक्रिय, अप्सन ग परिमाणात्मक र अप्सन घ योजनाविहीन। यसको सही उत्तर रहेको छ अप्सन ख चक्रिय। प्रश्न नम्बर 31, कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? अप्सन क योजना, अप्सन ख कार्यान्वयन, अप्सन ग अवलोकन, अप्सन घ प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ अप्सन क योजना। प्रश्न नम्बर 32, मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन कार्यमा प्रयोग गरिन्छ? अप्सन क विश्लेषण, अप्सन ख प्रयोग, अप्सन ग बोध र अप्सन घ ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क विश्लेषण।
प्रश्न नम्बर 33, विद्यार्थीको भाषा शैली, सृजनात्मक क्षमता र मौलिकताको जाँच गर्नु परेमा तलका मध्ये कुन उपयोगी हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख विषयगत परीक्षा, अप्सन ग मौखिक परीक्षा र अप्सन घ प्रयोगात्मक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख विषयगत परीक्षा। प्रश्न नम्बर 34, विद्यार्थी उपलब्धि पत्ता लगाउने साधनहरू के के हुन्? अप्सन क विषयगत परीक्षा, अप्सन ख गृह कार्य, अप्सन ग कक्षा कार्य र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख माथिका सबै। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 मा रहेको छ, परीक्षा बाहेकको मूल्याङ्कनको साधनमा तलको मध्ये कुन पर्दैन? अप्सन क घटनावृत्त अभिलेख, अप्सन ख सञ्चित अभिलेख, अप्सन ग कार्य सञ्चिका र अप्सन घ मौखिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ मौखिक परीक्षा। प्रश्न नम्बर 36, विद्यार्थीको कुन पक्षको मापन गर्न पुर्जी सूची प्रयोग गरिन्छ? अप्सन क विश्लेषण, अप्सन ख प्रयोग, अप्सन ग बोध र अप्सन घ ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख प्रयोग। प्रश्न नम्बर 37, जति पटक वा जुन समय अन्तरमा परीक्षण गरे पनि नतिजामा एकरूपता आउँछ वा मापनको साधनको उत्तर समान आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख वस्तुनिष्ठता, अप्सन ग व्यापकता र अप्सन घ वैधता। यसको सही उत्तर रहेको छ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 38, शिक्षण नमुना अन्तर्गत पञ्चपद नमुनाको प्रतिपादक को हुन्? अप्सन क सुक्रात, अप्सन ख हर्बर्ट, अप्सन ग माल्कम नोल्स र अप्सन घ प्लेटो। यसको सही उत्तर रहेको छ अप्सन ख हर्बर्ट। प्रश्न नम्बर 39, नेपालमा शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2015, अप्सन ख विक्रम सम्वत 2018, अप्सन ग विक्रम सम्वत 2013 र अप्सन घ विक्रम सम्वत 2022। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2013। प्रश्न नम्बर 40, शिक्षाविद कोगुनका अनुसार सबैभन्दा बढी कुन माध्यमबाट सिकाइ सिकिन्छ? अप्सन क सुनेर, अप्सन ख स्पर्श गरेर, अप्सन ग लेखेर र अप्सन घ हेरेर। यसको सही उत्तर रहेको छ अप्सन घ हेरेर। प्रश्न नम्बर 41, Ctrl plus Z को कार्य तलका मध्ये कुन हो? अप्सन क इन्सर्ट हाइपरलिङ्क, अप्सन ख डिलिट टेक्स्ट, अप्सन ग पेस्ट कपी टेक्स्ट, अप्सन घ अन्डो अ प्रिभियस एक्सन। यसको सही उत्तर रहेको छ अप्सन घ अन्डो अ प्रिभियस एक्सन। प्रश्न नम्बर 42, कम्प्युटर इतिहासको पहिलो यान्त्रिक उपकरण तलका मध्ये कुन हो? अप्सन क अबाकस, अप्सन ख एनालिटिकल इन्जिन, अप्सन ग नापियर्स बोन र अप्सन घ मेकानिकल कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क अबाकस। प्रश्न नम्बर 43, एन्टिभाइरस सफ्टवेयरको भूमिका तलका मध्ये कुन हो? अप्सन क कम्प्युटरबाट भाइरस हटाउने, अप्सन ख कम्प्युटरलाई सुस्त हुनबाट जोगाउने, अप्सन ग कम्प्युटर सफ्टवेयरमा काम गर्न सजिलो पार्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, नक्सा, ग्लोब, चार्ट आदि कस्ता प्रकृतिका शैक्षिक सामग्रीहरू हुन्?
अप्सन क सर्वे सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग सर्वे दृश्य सामग्री र अप्सन घ स्थानीय शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख दृश्य सामग्री। प्रश्न नम्बर 45 आइक्यू सम्बन्धी क्वेसन रहेको छ। 1 2 5 12 27 what. Option क 51, अप्सन ख 53, अप्सन ग 58 र अप्सन घ 62। यसको सही उत्तर रहेको छ अप्सन ग 58। त्यस्तै प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 पनि यो आइक्यूबाटै सोधेको क्वेसन रहेको छ। 72लाई 5:7 को अनुपातमा दुई भागमा बाँड्नुहोस् भन्छ। अप्सन क 42 र 30, अप्सन ख 30 र 42, अप्सन ग 32 र 48 र अप्सन घ 28 र 38। यसको सही उत्तर रहेको छ अप्सन ख 30 र 42। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क ओ, अप्सन ख I, option ग टी र अप्सन घ ई। यसको सही उत्तर रहेको छ अप्सन ग टी। प्रश्न नम्बर 48, कक्षा शिक्षणको बेफाइदा तलका मध्ये कुन हो? अप्सन क समय लचकता ल्याउन सकिने, अप्सन ख शिक्षक विद्यार्थी बीच राम्रो सम्बन्ध हुने, अप्सन ग विद्यार्थीहरूको विषयगत सिकाइ उपलब्धि राम्रो नहुने, अप्सन घ तल्ला कक्षामा उपयोगी हुने। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यार्थीहरूको विषयगत सिकाइ उपलब्धि चाहिँ राम्रो हुने। प्रश्न नम्बर 49, विषयगत दक्षताको आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था कुन हो? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग नमुना शिक्षण, अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क विषय शिक्षण। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, बहुकक्षा शिक्षण विशेष गरी कुन अवस्थामा उपयोगी मानिन्छ? अप्सन क भौगोलिक विकटता हुँदा, अप्सन ख आवश्यक विद्यार्थी संख्याका आधारमा कक्षा कोठा नहुँदा, अप्सन ग शिक्षक र विद्यार्थीको उच्च हुँदा र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख आवश्यक विद्यार्थी संख्याका आधारमा कक्षा कोठा नहुँदा। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।